मूल ढोकाबाट बाहिर निक्लिँदा इनारमा खस्छ, त्यहाँ खसेर भुतुक्कै मर्छ। त्यस्तो सोच्न थालेछ अरे हेर्नुहोस्। हो, यसलाई भनिन्छ मात्सर्य दोष। यस्तो व्यक्तिलाई कहीँ गए पनि सुख हुँदैन, कहीँ गए पनि शान्ति मिल्दैन बुझिबक्सेला। त्यसैले जसले भागवत सुन्छ उसले कामनालाई जित्न सक्दछ, क्रोधलाई जित्न सक्दछ, मदलाई, मात्सर्यलाई, ईर्ष्यालाई, द्वेषलाई, यी सारा कुरालाई जित्छ, ऊभित्र यी चिज रहँदैन बुझिबक्सेला। र भागवतको वास्तविक कुरालाई उसले जान्दछ। हजुर, हामी यदि भागवत बन्ने हो भने हामीले आफैभित्र भएका शत्रुमाथि विजय प्राप्त गर्नुपर्छ, त्यो कुरा उसले थाहा पाउँदछ। र जगतमा तीन प्रकारका ताप छन्, ती तिनै तापबाट ऊ मुक्त हुन्छ। तापत्रय नमूलनम श्रीमद् भागवते महामुनिकृते किं वा परैरीश्वरः। जसले भागवत श्रवण गर्दछु, भन्दछु, आयोजना गर्दछु भनेर यदि कसैले भन्दछ मात्रै भने पनि उसका हृदयमा आएर भगवान सद्यो भनेको तुरुन्तै शीघ्रै अवरुद्धते, अवरुद्ध हुनुहुन्छ, विराजमान होइन। भगवान यहाँ आएर अवरुद्ध हुनुहुन्छ हाम्रो हृदयमा, चाहेर पनि भगवान जान सक्नुहुन्न, तुरुन्तै आउनुहुन्छ। हेर्नुहोस्, निगमकल्पतरोरिगलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगम भनेको वेद, वेदरूपी कल्पवृक्षबाट फलेको यो परिपक्व फल भागवतै अत्यन्त मिठो छ। किन मिठो छ भन्नुहोला भने यो भागवत रूपी फलमा शुकदेव स्वामीको मुख लागेको छ। फलको सबैभन्दा उत्तम पारखी सुगा हो रे बुझिबक्सेला। सुगाले हतपत जुन पायो त्यही फलमा मुख लाउँदैन, तर उसले जुन फलमा मुख लाउँछ त्यो फल असाध्यै मिठो हुन्छ, अत्यन्त मिठो हुन्छ। त सुगाबाट नै प्रकट हुनुभएका शुकदेव स्वामीले यो भागवत रूपी फलमा मुख लगाउनु भएको छ, त्यसैले यो असाध्यै मिठो छ, अत्यन्त मिठो छ। यो भागवतलाई पिउनुस् भनिया छ। हेर्नुहोस्, अब भागवत रूपी फललाई कसरी पिउने? हजुर, हामीले फल पिएको काहीँ सुन्या छ त? फललाई त खान मिल्छ, चुस्न मिल्छ, तर यहाँ त पिय भनिया छ फललाई। जुन फलमा कोया हुन्छ, जुन फलमा बोक्रा हुन्छ, जुन फलमा बिया हुन्छ, त्यो फललाई खाइन्छ, चुसिन्छ। तर यो भागवत रूपी फलमा न बिया छ, न कोया छ, न बोक्रा छ, यहाँ फाल्नुपर्ने चिजै केही छैन। रसै रसले युक्त भएको छ, कृष्ण रसले। त्यसैले यो भागवतलाई पिउनु पर्दछ। कसरी पिउने? कानबाट पिउने। मुखबाट पिएको चिज धेरै बेर रहँदैन। हेर्नुहोस् सज्जन, तर जुन चिजलाई हामीले कानबाट, यो कर्णपुटबाट हृदयमा पुर्याउँछौँ, त्यो चिज चाहिँ सधैँभरि स्थिर हुन्छ। हामीले यो भागवतलाई कर्णपुटबाट श्रवण गरेर हृदयमा लगेर राख्नु पर्दछ। अब यो भागवत कतिचोटि सुन्ने? यहाँ भनिया छ मुहुरहो रसिका भुवि भावुका, बार बार श्रवण गर्नुपर्दछ। एकचोटि दुईचोटि होइन, मुहुरहो धेरैचोटि। जबसम्म हजुर हामी भागवत बन्दैनौँ, जबसम्म हजुर हामी यो भागवत रूपी रसमा डुब्दैनौँ, तबसम्म भागवत श्रवण गर्नुपर्दछ। दुईजना साथी साथी पौडी खेल्न गएछन् रे बुझिबक्सेला खोलामा। पौडी खेल्दा खेल्दा एउटा डुब्न लागे, एउटा अलि सिपालु रहेछन् पौडिन, अर्को व्यक्ति चाहिँ त्यति सिपालु रहेनछन्, डुब्न लागेछन्। डुब्न लागेपछि उनले भनेछन्, हे भाइ म त डुब्न लागे, लौ न मलाई बचाऊ, म डुब्न लागे भनेर।
त्यो डुब्न लागे भन्ने व्यक्ति पनि पुरै डुबिसकेका छैन। पुरै डुब्यो भने उसले म डुबे भन्न सक्दैन। जो व्यक्ति पुरा डुबेको छैन उसैले हो म डुब्न लागे भन्ने। तर जो व्यक्ति पुरा पुरा डुब्दछ, डुबिसकेको व्यक्तिले म डुबे भन्न सक्दैन। हो भागवत त्यस्तै हो। हजुर हामी यदि भागवतमा चुर्लुम्म डुब्यौँ भने नि हामी केही पनि भन्न सक्दैनौँ। मैले यति ठाउँमा सुने, उति ठाउँमा सुने, यति जाने, त्यो कसैले पनि भन्दैन जानेको व्यक्तिले। जो व्यक्ति पुरै जानेको छैन त्यो नजानेको नै हो, मैले यति भने यति सुने भन्ने। हेर्नुहोस्, जो व्यक्ति भागवतमा डुब्छ, डुबिसकेपछि ऊ भागवत बन्छ, ऊ त मौन भइहाल्छ। हेर्नुहोस्, कृष्णचन्द्र भगवान गो भक्तवत्सल भगवान गो
जय हो, जय जय हो,
कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविन्द हरि बोल हरि बोल,
अनमोल राधे गोविंद हरि बोल हरि बोल।
कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन श्याम तेरा
कृष्ण घन श्याम तेरा नाम अनमोल,
राधे गोविन्द हरि बोल हरि बोल,
राधे गोविंद हरि बोल हरि बोल।
हरि बोल हरि बोल हरि बोल हरि बोल।
हरि बोल हरि बोल हरि बोल हरि बोल।
कृष्ण घन श्याम तेरा नाम अनमोल,
कृष्ण घन श्याम तेरा नाम अनमोल,
राधे गोविन्द हरि बोल हरि बोल,
राधे गोविंद हरि बोल हरि बोल,
हे राधे गोविन्द हरि बोल हरि बोल,
राधे गोविंद हरि बोल हरि बोल।
हे राधे गोविन्द हरि बोल हरि बोल। जय होस् हाम्रो मनोजजी। भगवान गो, श्री पशुपतिनाथ भगवान गो
जय जय।
आज एकादशी, निर्जला एकादशी, ज्येष्ठ शुक्ल एकादशी। आज यसपालि ज्येष्ठमा अधिक मास पुरुषोत्तम महिना भएको हुनाले असारमा 15 दिन यता सरेको छ एक पक्ष, नत्र यो जेठमा पर्थ्यो। सबैभन्दा गर्मी महिना यो जेठ र असार, ग्रीष्म ऋतु। ग्रीष्म ऋतुको वर्णनमा लेख्या छ कि कविहरूले, हेर्नुहोस्, जल तात्यो हावा तात्यो तात्यो गगन भूतल, सन्तको सङ्ग झैँ एउटा वृक्ष छाया छ शीतल। अहिले हजुर हामीले पानी गएर छोयौँ भने पानी नै तातो छ, जल तात्यो, हावा हावा नै तातो छ, तात्यो गगन भूतल, आकाश पनि तातो छ, भुइँमा टेक्दा भुइँ पनि तातो छ, जता छोयो त्यतै तातो। सन्तको सङ्ग झैँ एउटा वृक्ष छाया छ शीतल। अब हजुर हामीलाई यो बाहिरी तापबाट बच्नको लागि त यहाँ पङ्खा, कुलरे, अझ एसी पनि जोडौँला, कुनै ठुलो वृक्षको फेदमा पनि गएर बसौँला, बाहिरी ताप त त्यसले निवारण गर्छ। तर हजुर हाम्रो यो मनमा पोलेको त्यो मनको तापलाई केले हटाउँछ भन्नुहोस् त? त्यसलाई त एसीले पनि काम गर्दैन, कुलरले, पङ्खाले, कुनै वृक्षको छायाले केहीले पनि काम गर्दैन। त्यो मनमा भएको तापलाई निवारण गर्न, त्यो मनमा भएको तापलाई दूर गर्न सन्तको सङ्ग गर्नुपर्छ।
भागवतको आश्रय लिनुपर्छ। भगवान कृष्णको, भगवान रामको, भगवान शिवजीको, भगवान नारायणीको भक्ति गर्नुपर्छ। बुझिबक्सेला आज भक्ति गर्ने दिन एकादशीको दिन। अब एकादशी भनेको 11औं तिथि हो आज। हजुर हामीसँग पनि 11 चिजहरू छन् बुझिबक्सेला। 5 इन्द्रिय, 5 कर्मेन्द्रिय अनि मन, 11 चिज छ। कर्मेन्द्रिय, इन्द्रियको मालिक मन, जसका कर्मद्वारा मनलाई प्रभावित पार्दछ। हो, यिनै 11 चिजलाई हजुर हामीले असत बाटोमा जान रोकेर सत बाटोमा लिएर हिँड्नु, सत्कर्म गर्नु, राम्रो बोल्नु, राम्रो हेर्नु, राम्रो सुन्नु नै एकादशीको व्रतको अर्थ हो। हो कि होइन? भागवतमा लेख्या छ, हेर्नुहोस्। सबै मनः कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरिर् मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत सते कथोदये। सबै मनः कृष्ण पदारविन्दयो, यो एकादशीकै महिमामा लेखिएको श्लोक हो। हेर्नुहोस्, मन कहाँ लगाउनु पर्यो? भगवान कृष्णको चरणारविन्दमा लगाउनु पर्यो, भगवान शिवजीको चरणारविन्दमा लगाउनु पर्यो। मन कहाँ लगाउने? अन्त लगाउने होइन, जहाँ पाए त्यहीँ लगाउने होइन, भगवानको चिन्तनमा लगाऊ। त्यो हो एकादशीको व्रत। अनि बचांसी वैकुण्ठ गुणानुवर्णने, यो वाणी केमा प्रयोग गर भने भगवानको गुणानुवादमा, राम्रो बोल्नमा प्रयोग गर। त्यो हो एकादशीको व्रत। अनि करौ हरेर मन्दिर मार्जनादिषु, यी हात केमा लगाउनु पर्यो भने सेवामा लगाउनु पर्यो। भगवानको मन्दिरको सरसफाई गर्न, अन्त पनि जे जति छन् त्यो सफा गर्न हामी मनुष्य बाहेक अरूले जान्दैन। हेर्नुहोस्, बाँदरले सफा गर्न जान्दछ? जान्दैन। कुकुरले, अरू जीवजन्तुले, कसैले पनि सफा गर्न जान्दैन। त्यो सफा गर्ने, सेवा गर्ने ज्ञान भनेकै मनुष्यमा हुन्छ, तर त्यो सबै मनुष्यमा पनि हुँदैन। त्यो मान्छे भएको मान्छेमा चाहिँ हुन्छ, शरीर मात्र ल्याएको मान्छेमा हुँदैन। फेरि हेर्नुहोस्, शरीर ल्याउँदैमा कोही मनुष्य हुँदैन, धेरै चिज चाहिन्छ मान्छे भन्नलाई। त यो हात केमा लगाउनु पर्यो भने सेवामा लगाउनु पर्यो। त्यो हो एकादशीको व्रत। श्रुतिम चकारा च्युत सते कथोदये, यो कान केमा लगाउनु पर्यो? भगवानीको कथा श्रवण गर्नमा, राम्रो कुरा सुन्नमा कानलाई प्रयोग गर्नु पर्यो। हेर्नुहोस्, हामीले देखेको दृश्यले मनलाई प्रभावित पार्छ। राम्रो हेऱ्यौँ भने मन आहा भन्छ, नराम्रो हेऱ्यौँ भने मन बिग्रिहाल्छ। राम्रो सुन्यौँ भने मनले आहा भन्छ, नराम्रो सुन्ने बित्तिकै मन बिग्रिहाल्छ। हेर्नुहोस्, दृश्यले मनलाई प्रभावित पार्दछ, श्रवणले मनलाई प्रभावित पार्दछ, भोजनले, हर कुराले मनलाई प्रभाव पार्दछ। त्यसैले नराम्रो कुरालाई छोडेर नराम्रो नसुन्नु, नराम्रो नहेर्नु, नराम्रो नगर्नु, राम्रो गर्नु, राम्रो सुन्नु, राम्रो हेर्नु, त्यो हो एकादशीको व्रत। बुझिबक्सेला। पादौ हरि क्षेत्र पदानुसर्पणे शिरो ऋषिकेश पदाभिवन्दने कामं च दास्ये न तु काम काम्यया यतोत्तम श्लोक जनाश्रयारति। अब यो पाउ केमा लगाउनु पर्यो? पाउ तीर्थाटन गर्नमा लगाउनु पर्यो, तीर्थयात्रा गर्नमा। हजुर, हामी तीर्थयात्रा जाने भन्छौँ। यदि हामी प्रत्येक पाइलामा भगवानको स्मरण गरेर हिँड्दछौँ भने, भगवानको याद गरेर राम्रो चिन्तन गरेर हिँड्छौँ भने हाम्रो प्रत्येक पाइला पाइलामा तीर्थयात्रा हुन्छ। तीर्थयात्रा किन जानु पर्यो भने घरमा हुँदा भगवानलाई धेरै सम्झिन सकिएन, त्यही भएर जानु पर्या हो।
त हामी जहाँ हिँड्दा पनि भगवानको याद गर्छौँ भने त्यही तीर्थयात्रा भइहाल्यो नि। त्यसैले बुझिबक्सेला, एकादशी भनेको नै 11 चिजलाई सत्कर्ममा लगाउनु, असत्कर्ममा जानबाट रोक्नु नै एकादशीको व्रत हो। अनि बुझिबक्सेला, यो शिर भगवानका चरणारविन्दमा झुकाउनु, भगवानलाई म प्रभु हजुरको दास हुँ भन्ने भावले अनि यो मनलाई, यो चित्तलाई उहाँमा जोड्नु नै एकादशीको व्रत हो बुझिबक्सेला। हामी शारीरिक रूपमा कमजोर छौँ भने केही खाए पनि हुन्छ, तर मनलाई चाहिँ, भावनालाई चाहिँ, चेतनालाई, यो हेर्ने दृष्टिलाई, सुन्ने कानलाई, यसलाई चाहिँ भगवानमा जोड्यौँ भने हाम्रो एकादशी व्रत हुन्छ। जब हामी यसरी एकादशीको व्रत गर्छौँ, हाम्रो मन, भावना, चेतना, इन्द्रिय, कर्मेन्द्रिय सबै चिजलाई भगवानमा जोड्छौँ भने अनि हामीभित्र भएका राम जाग्नुहुन्छ अनि जागराम हुन्छ। यहाँभित्र राम हुनुहुन्छ, आफैभित्र भएको रामलाई जगाउनु पर्नेछ। अनि भगवान के गर्नुहुन्छ? अनि हामी यो चतुर्मास सकेपछि हरिबोधनी एकादशी भन्छौँ नि, अन्तिमको एकादशी। जब हामीले इन्द्रिय, कर्मेन्द्रिय, मनलाई ईश्वरमा लगाउने बित्तिकै हरिको बोध हुन्छ, हरिको ज्ञान हुन्छ, हरिलाई बुझ्न सकिन्छ, जान्न सकिन्छ, अनुभव गर्न सकिन्छ। तब मात्रै व्रत गरेको अर्थ हुन्छ बुझिबक्सेला। एकादशी महारानीको